अगेन मैले शिव रेग्मी सरलाई मिस गरेँ, आकाश सरलाई। शिव रेग्मी सर नभएर खड्किन्थ्यो, कहाँ भेटेला पछि मलाई ठुलो सपना थियो यस्तो लभ स्टोरी बनाउने र आज आकाश सरले दादाको अनि शिव रेग्मी सरको एउटा छाया र उहाँहरूको आशीर्वादले यति राम्रो काम गरिदिनु भयो, इन्डस्ट्रीले अर्को राम्रो डिरेक्टर पाउनुभयो जस्तो फिल भयो। र इन्टायर टिमलाई thank you, सबैले यति राम्रो काम गरिदिनु भयो। मैले यो फिल्म पुरा हेरेको थिइनँ, मैले यो साउन्ड आएपछि पनि हेरेको थिइनँ, न म एकैचोटि हलमा हेर्छु। मैले त्यहाँ म बिर्सेँ। एउटा माया लाग्दो लभ स्टोरी, यति लेभलको माया गर्ने मान्छे मलाई मिस भयो, एकदम खड्क्यो। मैले उहाँलाई एकदम मिस गरेको छु र जहाँसम्म लाग्छ यहाँहरूले मलाई साथ दिनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद, thank you. आज म धेरै बोल्न सक्दिनँ, thank you so much, thank you, thank you.
अनुरोध पनि हो, म पनि त्यसै गर्छु।
लगानी पनि त उठाउनु पऱ्यो नि।
हजुरको सोसाइटीमा यस्तो कुराहरू
हजुर, हाम्रो सोसाइटीमा त्यस्तो घटनाहरू चाहिँ छन्, हुन्छन्। अनि समग्रमा कान्छी फिल्ममा चाहिँ के छ भनेदेखि धेरै घटनाहरूलाई चाहिँ अब एक ठाउँमा पस्किन खोजिएको छ होइन। यस्तो घटना थुप्रै घटनाहरू चाहिँ घटिरहेको हुन्छ। अनि कता कता यो सबै कुराहरू चाहिँ समाजसँगै नजिक छ जस्तो लाग्छ। त्यही भएर मैले भने मेरो फ्यामिलीका मान्छेहरूलाई लिएर आएर चाहिँ म देखाउन चाहन्छु। मेबी यहाँ पनि त्यसो गर्नुभयो भने चाहिँ सायद
ओके, अब ह्यान्डसम भिलेनलाई के भनिदिनु?
ह्यान्डसम भिलेन
कहाँ क्रुर एकदम क्रुर।
अभिनयको हिसाबले चाहिँ डेब्यु हिसाबले चाहिँ अलिक अगाडि नै अभिनय गरेर फर्स्ट रिलिज चाहिँ यो चलचित्र भएको छ, कान्छी नेगेटिभ रोलमा आउनु भएको छ विनोदजी, कस्तो लागिरहेछ?
हजुर।
के छ पर्दामा देखिरहँदा दर्शकहरूले तपाईँलाई चाहिँ जुन अभिनय गरेको एकदमै तारिफ गर्नुभएको छ, कोही पनि धेरै हेरिरहेको थियो, के भन्नुहुन्छ?
मलाई चाहिँ अब अलिक नौलो एक्सपिरियन्स नै हो मेरो लागि। म त मेरो पार्टमा त एकदम मलाई पसिना आइरहेको थियो क्या, पुरा यस्तो गरेर म मुख छोपेर बसिरहेको थिएँ क्या। त्यहाँ आफूलाई लाज लाग्दो रहेछ। लाज भन्नाले अब काम त गरिन्छ, तर मेरो मैले गरेको कामलाई दर्शकहरूले कसरी लिइदिनुहुन्छ होइन। अरूहरू त सबै पहिल्यै देखिरहेको चिनिरहेको चिरपरिचित अनुहार, म नयाँ होइन, मलाई चाहिँ उहाँले कसरी लिनुहुन्छ त? यत्रो धेरै यत्रो हेभी कास्टिङ छ, सबैजना खत्रै खतरै हाम्रो दाईहरूसँग काम गर्नु पाउँदा पहिलो
त्यस्तो चाहिँ होइन।
आसान सरलाई मैले एउटा सोध्न चाहेँ, उहाँलाई कति रेटिङ दिनुहुन्छ 10मा विनोदजीलाई?
विनोदलाई त मैले 10मा
दाइ यता अनुहार यता अनुहार
7.5 दिन्छु। यो 7.5 डेफिनेटली दिन्छु। अरूलाई भएको भए सायद म 3 4भन्दा माथि जाँदैन।
होइन, फिल्ममा एकदम देख्नु भएको छ, रियल लाइफमा कस्तो हुनुहुन्छ?
म एकदम चञ्चलै होइन, बच्चा जस्तो हाउडे क्या, एकदमै बोलिराख्ने जोक मारिराख्नु पर्ने छ क्या। त्यो गाह्रो, त्यो अगाडि सुरु सुरु बिगिनिङमा चाहिँ म त्यो खालको क्यारेक्टर देखाएको छ, पछि चाहिँ क्रुर।
अमृताजी एउटा थप्न मिल्छ, यो मान्छेलाई देख्दाखेरि होइन, तपाईँले 10 भन्नुभयो, 7.5 भने 10भन्दा अलिक बढाउनु मिल्दैन?
मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ।
ओके, 12 दिन्छु।
आसान सरले यति
दाइ म के खुवाउन सक्दिनँ तपाईँलाई?
स्टार दिइसकेपछि त होइन, तपाईँको रेस्पोन्सिबिलिटी पनि बढ्छ होला, जहाँसम्म उहाँहरूले जतिसम्म बुझ्नु भएको छ फिल्मलाई।
हजुर,
होइन, उहाँ एकदम सिनियर मान्छे, वास्तवमा हामी जिस्किरहन्छौँ दाजुभाइ होइन, तर उहाँ आफै पनि एउटा टिचर पनि हो होइन, सबै कुरा गर्नुहुन्छ। उहाँले मलाई त्यो रेटिङ दिनु भनेको मेरो सौभाग्य हो होइन। यति सिनियर दाईहरूसँग मैले काम गर्न पाउनु मेरो सौभाग्य हो।
होइन, काम गर्नुभयो
म एकदमै ज्यादा खुसी छु यो मुभीको पार्ट भएर होइन।
एकदम स्वाभाविक रूपमा अभिनय गर्ने क्षमता चाहिँ छ विनोदमा होइन। जुन चाहिँ धेरै एक्टरहरूले चाहिँ के गर्छ, मेकानिकल एक्टिङ गरिरहेको हुन्छ, विनोदमा त्यो छैन। उसले चाहिँ एकदम स्पोन्टेनियस एक्टिङलाई चाहिँ उसले चाहिँ अब त्यो बढाइरहेछ।
दाइ बिस्तारै हान्नु नि।
All the best.
विनोदले जति एक्टिङ गर्न सक्छ त्यति गर्न सकिरहेको छैन, खुलाउन सकिरहेको छैन लेजर म्युजिक भिडियोमा भनेको थियो, तर यहाँ चाहिँ एक्टिङ देखिएको हो त चलचित्रमा।
Thank you दाइ। म्युजिक भिडियोमा डायलग हुँदैन नि त खेल्नु।
विनोदजीको रियल लाइफमा त्यस्तै घटना भएको भएर उहाँलाई नै सेलेक्ट गर्नुभयो क्या?
उता फर्केर हेरिरहेको त कोही रोइरहेको रहेछ विनोद, आफैले दुःख दिएर आफै रोइरहेको रहेछ।
आफ्नो स्टोरी याद आयो।
या एक्चुली आज दर्शकसित बसेर सिनेमा हेर्दाखेरि होइन, सबै मिडियासँग दर्शकसँग बसेर सिनेमा हेर्दाखेरि म माथि एउटा रेस्पोन्सिबिलिटी आएको थियो, जुन जस्तै कोहिनुर जस्तो सिनेमा बनाएर सफल भइसकेको थियो। म अलिकति लभ स्टोरी अनि त्यसपछि पारिवारिक सिनेमालाई मन पराउँछु होइन। त्यस कारणले जुन कथा मेरो हातमा आयो, मैले त्यसलाई त्यो मेरोमा जुन एउटा इमेजिन गरेँ, एउटा स्क्रिप्ट बनाएँ, दिमागमा एउटा सिनेमा बनाएको थिएँ, त्यो उतार्न सक्छु सक्दिनँ भनेको थिएँ, त्यो आज उत्रेको रहेछ जस्तो मलाई फिल भयो। किनभने जहाँ मैले रुवाउँछु भनेको त्यहाँ रुनु भएको छ, जहाँ म हँसाउँछु भनेको छु हाँस्नु भएको छ। यहाँ चाहिँ नि पिस साइलेन्ट भइदिए हुन्थ्यो भनेको त्यहाँ पिस साइलेन्ट हुनुभएको छ। त्यसबाट मैले जज गर्न सक्छु कि सिनेमालाई मनपर्छ भनेर। होइन, thank you so much, thank you so much everyone.
खुसी लाग्यो, रमाइलो लाग्यो। आफूले गरेको काम सबै माझ तपाईँहरू माझ बसेर हेर्दाखेरि हामीलाई एक किसिमको आनन्द लाग्यो।
रोलमा फिट हुन्छ भनेर चुज गर्न कतिको समय लाग्यो? दयाले कतिको टाइम लिन सक्नुभयो त्यतिखेर? तपाईँलाई कतिको पुऱ्याउनु भयो?
होइन, डेफिनेटली हाम्रो यो पहिलो सिनेमा हो सँगै गरेको, तर ग्रह पनि मिल्नुपर्छ, मन पनि मिल्नुपर्छ, अनि बल्ल होइन, अनि सिनेमा बल्ल राम्रो बन्छ। हाम्रो ग्रह पनि मिलेको, मन पनि मिलेको, काम गर्ने शैली पनि मिलेको र टिम वर्क पनि मिलेको, यो नै उत्कृष्ट भन्न चाहन्छु म। सबैले एक एक ठाउँमा यो मेरो सिनेमा हो भनेर जबसम्म सोच्दैन सिनेमा राम्रो बन्दैन। त्यो डाइरेक्टरले मात्रै सोच गरेर सिनेमा राम्रो बन्ने होइन। त्यस कारणले जहिले पनि म यो श्रेय, यो स्थान सम्पूर्ण मेरो कास्ट एन्ड क्रु सबै टिमलाई दिन चाहन्छु।
दया दाई सानो सानो कुरा पनि एकदम मजाले निभाउनु भएको छ होइन, क्यारेक्टरमा बसेर कतिको गाह्रो भयो, कतिको समय लाग्यो यो क्यारेक्टरमा जानको लागि?
सबै डिटेल राम्रो भनिदिनु भएको पहिलो कुरा त धन्यवाद। हाम्रो गाह्रो अप्ठ्यारो भन्दा पनि मैले काम गर्नु थियो होइन, जति गाह्रो भए पनि काम गर्नु थियो, कोसिस मात्रै गरेको छु होइन। तपाईँले राम्रो भनिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि समय त लाग्यो, के कसरी काम कताबाट कसरी निकाल्ने, आकाश दाईसँग धेरै छलफल गरेर आकाश दाईले जे भन्नुभएको थियो, उहाँको लागि जे क्यारेक्टर थियो, उहाँको लागि जुन कथा भन्नुभएको थियो त्यो चिज भेटाइयो अनि काम गरियो।
कुनै रियल लाइफमा त्यस्तो क्यारेक्टर भेट्नु भयो कि भएन, देख्नु भयो?
होइन, त्यो भेटिएन। सिधा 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 ल निस्क्यौँ। हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ? मुभी हेरिसक्नु भयो कान्छी मुभी?
मुभी हेरिसकेँ, खास भित्र त एकदम सेन्टिमेन्टल होइन, यो हाम्रो फ्यामिलीकै मुभी हो, यसको स्क्रिप्टदेखि नै हामीले पढिरहेकै हो होइन। अब आफ्नै मुभीलाई धेरै तारिफ गर्दा त त्यस्तो नहोला, तर एकचोटि हेरेपछि दर्शकले नराम्रो चाहिँ भन्नु हुँदैन है। नेपाली फिल्म यति सुधारिएको देखिया छ होइन। मैले अस्ति अघिल्लोचोटि क्री पनि हेरेको थिएँ, त्यो पनि राम्रो छ होइन। अनि यो पनि नेपाली जस्तो लेडिजको एउटा सेन्टिमेन्टलमा एउटा पुरुषले सपोर्ट गरिदिँदाखेरि चाहिँ एउटा लेडिजलाई चाहिँ बाँच्ने आधार बन्छ है भन्ने टाइपको एउटा छ नि। कति गाउँहरूमा त यस्तो घटनाहरू घटेपछि लेडिजहरू सुसाइडै गर्न हिँड्छ कि, त्यसमा चाहिँ एउटा पुरुषले चाहिँ एउटा राम्रो मान्छेले सपोर्ट गरिदियो भने उहाँलाई समाजमा बस्ने आधार बन्छ भन्ने टाइपको विशुद्ध प्रेम कथामा आधारित चलचित्र। सबैजना आँसु आयो, कतिजनालाई हेरेको मैले, सबैजना रोइरहनु भएको थियो। मलाई पनि कस्तो छोयो धेरैचोटि, धेरै छ त्यस्तो डायलगहरू, सिनहरू पनि धेरै छ है।
हजुर, thank you so much.
हस्, thank you. हस्।
कस्तो लाग्यो यहाँलाई?
त्यो राम्रो लाग्यो।
के कुराले मन छोयो हजुरलाई?
होइन, यो के भने जुन यसको स्टोरीले गर्दाखेरि जुन कलाकारले खेलेको रूपमा त्यही कुरो चित्त बुझ्दछ।
कस्तो लाग्यो यो एकदम नारीलाई माथि उठाउन खोज्नु भएको छ होइन, कस्तो फिल भयो?
एकदमै राम्रो लाग्यो। हजुर, यो गाउँघरमा चाहिँ यस्तो फिल्म चाहिँ प्रदर्शन गरिदियो भने एकदमै राम्रो जस्तो लाग्यो, किन सबैले।
के कुरा मन पर्यो
सबै राम्रो मनपर्छ।
हजुरलाई?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो दाइ हजुरलाई?
राम्रो छ, एउटा सोसियल लभ स्टोरी होइन, एउटा रमाइलो छ। आकाशजीको आफ्नो एउटा स्टाइल छ, त्यो स्टाइल उहाँले पहिल्याउनु भएकै छ। विशेष गरी श्वेताजी साह्रै राम्ररी देखिनु भएको छ, धेरै पछि उहाँलाई पर्दामा देख्न पाइयो। उहाँ फर्किनु भएको छ सिनेमा क्षेत्रमा, त्यो हामीलाई सुखद खबर हो। दयाजीको कामहरू राम्रो छ, गीत सङ्गीत राम्रा छन्, भिजुलाइज राम्रो छ। मुस्ताङ जोमसोमका लोकेसनहरू साह्रै राम्रो देखिएका छन्, यसै पनि त्यो कुराहरू राम्रो लागिरहेको छ। हस्, thank you. हस्।
एकदम राम्रो, धेरै।
हजुर, राम्रो छ।
यो मुभी श्वेता दिदीलाई कस्तो देखाएको थियो?
एकदम एकदमै दामी, एकदमै राम्रो,
के कुरा मन पर्यो श्वेता दिदीको?
सबै
श्वेता दिदी कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्री।
फ्यान हो?
यस।
अरू के भन्न चाहनुहुन्छ हेर्न आउनेवाला दर्शकहरूलाई चाहिँ मुभी हेर्न, कान्छी मुभी?
आइसियो सबैजना,
तिमीलाई सबैभन्दा मन परेको कुरा के थियो?
सबै।
सबै मन पर्यो। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। हिराको पार्ट अनि सबै राम्रो लाग्यो। चाहिँ उसको लागि चाहिँ यो सबै आएर दर्शक आएर हेरिदिनु होला, यसलाई चाहिँ धेरै एकदम चर्चित बनाइदिनु होला भन्ने लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो। सुरुदेखि लास्टसम्म कहानी वस्तु सबै राम्रो लाग्यो।
हाम्रो बुहारी हो, त्यही भएकोले एकदम 2 वर्षसम्म उसले धेरै कष्ट भोग्यो होइन, अब राम्रो भयो।
राम्रो लाग्यो तपाईँलाई? कस्तो लाग्यो हजुरहरूलाई?
धेरै धेरै। Excuse me.
के चाहिँ मन पर्यो? कस्तो लाग्यो हजुरलाई? के चाहिँ मन पर्यो?